तपाईहरुको यसपालि सन् 2025 को प्रत्येक वर्ग यानि कि लोताकलाई खामसँग जोडेर आएको वार्षिक प्रतिफललाई बताउने क्रममा अझ म तपाईहरुलाई गोडा वर्गको बारेमा बताउन गइरहेको छु। गोडा वर्गमा पनि काठ तत्त्व गोडा वर्ग, अग्नि तत्त्व गोडा वर्ग, जमिन तत्त्व गोडा वर्ग, फलम तत्त्व गोडा वर्ग र जल तत्त्व गोडा वर्ग गरी जम्मा 5 प्रकारका गोडा वर्गहरू भएको मध्येबाट सुरुमा म तपाईहरुलाई काठ तत्त्व गोडा वर्गको विषयमा बताउन गइरहेको छु। यसपालि सन् 2025 सालमा 12 वर्ष र 72 वर्ष उमेर पुगेका मानिसहरू यो काठ तत्त्व गोडा वर्गभित्र परेको छ। यो काठ तत्त्व गोडा वर्ग भएको मान्छेको यसपालि आयुको फल, स्वास्थ्यको फल, अधिकारको फल र भाग्यको फल सबै कालो देखाएको छ, जसले गर्दा रोग व्यथा लाग्न सक्ने, व्यापार व्यवसायमा हानि नोक्सानी र घाटा लाग्न सक्ने, नाम पद प्रतिष्ठामा समस्या आउन सक्ने अलि बढी सम्भावना भएको हुनाले ती सबै समस्या र बाधा बित्न ग्रह नक्षत्रको प्रभावबाट मुक्ति पाउनको लागि तपाईले छेतर गर्नुपर्ने रहेछ अथवा प्राणदान गर्ने, जीवलाई हत्या हिंसा गर्नेहरू त्याग्ने, अभिषेक ओङहरू लिने, भिक्षुलाई दान दक्षिणा चढाउने, घरमा याङ्गुको पूजाहरू गर्ने, त्यस्तै गरी दोमङ पोट्न लगाउने, लुङदर लगाउने, पञ्चशीलमा रहने र सम्भव भयो भने ग्याप्सीको पूजा अथवा आफ्नो वर्षभरिभरिको छ बनाउने आदि गर्नुपर्ने देखाएको छ। अब यसपछि अग्नि गोडा वर्गको विषयमा कस्तो रहेछ त्यो बताउन गइरहेको छु। यसपालि सन् 2025 सालमा 60 वर्ष उमेर पुग्नुभएको मान्छेहरू यो अग्नि तत्त्व गोडा वर्गभित्र पर्दो रहेछ। यसपालि तपाईहरूको आयुको फल र भाग्यको फलमा मात्र अलिकति कमजोरी देखाएको छ। आयुको फलमा एउटा कालो र भाग्यको फलमा एउटा कालो एउटा सेतो आएको छ। स्वास्थ्यको फल र अधिकारको फलमा दुईवटा सेतो र तीनवटा सेतो देखाएको छ, जसले गर्दा स्वास्थ्य र अधिकारमा केही समस्या देखाएको छैन। तपाईहरूले पनि आयुको कमी कमजोरी र भाग्यको कमी कमजोरीलाई हटाउनको लागि दोमङ पोट्न लगाउने र लुङदल लगाउनु भयो भने हुने देखाएको छ। अब यसको बादमा जमिन तत्त्व गोडा वर्गको विषयमा भन्न गइरहेको छु। यसपालि सन् 2025 सालमा 48 वर्ष उमेर पुगेका मानिसहरू यो जमिन तत्त्व गोडा वर्गभित्र पर्ने रहेछ। यो वर्गभित्र परेको मानिसहरूको पनि यसपालि आयुको फल, स्वास्थ्यको फल, अधिकार र भाग्यको फलमा कालो बढी निस्केको हुनाले तपाईहरूले पनि छेतर गर्ने, छेवाङ लिने, भिक्षुलाई दान दक्षिणा चढाउने, पहिले लगाएको लुगा कपडा र नामलाई फेरेर नयाँ प्रयोग गर्ने, लुङ्दा लगाउने, दोमङ पट्न लगाउने, याङ्गुक पूजा गर्ने आदि गर्नुपर्ने देखाएको छ। अब यसपछि फलम तत्त्व गोडा वर्गको विषयमा कस्तो छ त्यो भन्न गइरहेको छु। यसपालि सन् 2025 सालमा 36 वर्ष र 96 वर्ष उमेर पुगेका मानिसहरू यो फलम तत्त्व गोडा वर्गभित्र परेको छ। यो वर्गमा परेको मानिसहरूको यसपालि आयुको फलमा एउटा कालो, भाग्यको फलमा एउटा सेतो र एउटा कालो आएको छ। स्वास्थ्यको फल र अधिकारको फल सेतो आएको हुनाले राम्रै देखाएको छ। अब अन्तमा जल तत्त्व गोडा वर्गको विषयमा बताउन गइरहेको छु। यसपालि सन् 2025 सालमा 24 वर्ष र 84 वर्ष उमेर पुगेका मान्छेहरू यो जल तत्त्व गोडा वर्गभित्र परेको छ। तपाईहरूको यसपालि आयुको फलमा एउटा कालो छ भने स्वास्थ्यको फल, अधिकारको फल र भाग्यको फलमा एउटा कालो र एउटा सेतो आएको छ। त्यसकारण कालो र सेतो बराबरी जस्तै देखाएको हुनाले ती कालो फललाई हटाउनको लागि तपाईहरूले पनि लुङ्दा लगाउने, दोमङ पट्न लगाउने, जम्बालाको मन्त्र जप साधना गर्ने, याङ्गुक पूजा गर्ने, पञ्चशीलमा रहेर दैनिक पाठ पूजा र ध्यान साधनामा अभ्यास गर्नुभयो भने तपाईलाई केही समस्या नहुने देखाएको छ।